भाउजू नरुनु होला। यही केराबाटै आफ्नो बाल बच्चा परिवार पढाउन सकिन्छ, चलाउन सकिन्छ भनेरै उहाँहरूले केरा खेती गर्नुभयो। त्यसबाटै जीविकोपार्जन पनि गरिरहनु भएको थियो। बिचमा ठुलो वज्रपात त के आइपर्यो भने दाइलाई क्यान्सर भयो। त्यस पश्चात झन् ठुलो खर्च, झन् ठुलो व्यवहार भाउजूले सम्हालिरहनु भएको थियो। आज रातारात यसरी केरा ढल्दाखेरि सपनाहरू ढलेका छन्, परिवारमाथि अर्को पीडा थप सिर्जना भएको छ। भाउजू आफूलाई सम्हाल्नु होला, नरुनु होला। आज सदनमा, संसदमा नेताहरू ठुला ठुला भाषण गर्छन्, किसानहरूको पक्षमा हामी छौँ भन्छन्, किसानहरूको समस्याको विषयमा गम्भीर छौँ भन्छन्, तर वास्तविक किसानहरूको पीडा यहाँ हेर्नुहोस् त। विदेश नगएर नेपालमै केही गरौँ भनेर केरा खेती गर्ने आदरणीय दाई भाउजूको पीडा यहाँ हेर्नुहोस् त। क्यान्सर हुँदा हुँदै पनि केरा खेती गरेर छोराछोरीलाई पढाइरहनु भएको थियो, छोराछोरीलाई पालिरहनु भएको थियो। तर यसरी हावाहुरी आएर एक्कासी ढाल्दै गर्दाखेरि त अब परिवार कसरी चल्ने हो, कसरी चलाउने हो भन्ने पीडा थप जटिल बन्दै गएको छ। यो घरको सहारा नै अहिले हजुर हुनुहुन्छ दाई, यसरी बिरामी भइसके पश्चात
म नै हो सहारा उसको।
लाखौँको क्षति भएको छ अहिले यो केरा ढलिसके पश्चात।
अब यही खेतीले अब नानीहरू पढाउने, घर खर्च चलाउने गर्थ्यो। अब खेती नै गएपछि के गर्दा हो?
जति पनि दर्शक महानुभावहरू तपाईँले भिडियो हेरिरहनु भएको छ, केरा खेतीसँगै केरासँगै ढलेका उहाँहरूको सपनामा थोरै भए पनि मलम लगाउनको लागि तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विदेश जाउँ भन्ने सपना पनि थियो होला, विदेशमा गएर मनज्ञ आम्दानी गरौँ भन्ने सपना थियो होला, तर त्यो खाने मुलुकमा गएर तातो घाममा सहेर 40-50 हजार रुपियाँ कमाउनु भन्दा यही देशमा बसेर केही गरौँ भन्ने,
थियो। विदेश जाने भन्दा भन्दै हिँड्दा हिँड्दै उनलाई क्यान्सर लागेको हो।
विदेश जान्छु भन्दा भन्दै क्यान्सर भएको
अनि क्यान्सर रोग लागेपछि अनि ऊ थन्क्यो। घरको सबै कुरो बेचेर गर्यो, खर्च गर्यो। एकचोटि एक लटमा सबै कुरो बेचेर अपरेसन गर्यो। त्यहाँबाट नपुगेर अनि चन्दा उठाएर गरेको हो। नानीहरू थियो दुईटा, पढाउने खर्च, घरमा खाने खर्च सबै कुरो मैले नै गर्नु पर्थ्यो। अलिअलि खेतीबाट हुन्थ्यो आम्दानी।
त्यही केरा खेतीबाट हुने आम्दानी पनि अहिले सपना ढले जसै गरी केरा ढल्यो होइन। नेपाल सरकारकै, सङ्घीय सरकारकै कृषि मन्त्री ज्वाला कुमारी शाहज्यू यसै क्षेत्रको हुनुहुन्छ। यो क्षेत्रको मात्र होइन, यही वडाकै हुनुहुन्छ, 16 नम्बर वडाकै हुनुहुन्छ। माननीय ज्वाला कुमारी शाह नेपाल सरकारको कृषि मन्त्री हुनुहुन्छ। मन्त्रीज्यूले पनि पक्कै पनि आफ्नो वडावासी, आफ्नो क्षेत्रवासीको समस्यामा थोरै भए पनि मलम लगाउनको लागि केही सहयोग गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। यति बेला म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीमा छु। दर्शक महानुभावहरू, किसानहरूले वर्षौंदेखि लगाउँदै आएको एउटा केरा खेतीमा गैराती मात्र एउटा हावाहुरी आयो र त्यो हावाहुरीले किसानहरूले लगाएको केरा सखाप बनाइदिएको छ। किसानहरूले लगाएको केरा खेतीमा केरा मात्र ढलेको छैन दर्शक महानुभावहरू, किसानहरूको सपना पनि ढलेको छ। स्वदेशमै बसेर केही गर्न सकिन्छ, स्वदेशमै बसेर केरा खेती गरेर केही गर्छौँ, आफ्नो जीविकोपार्जन गर्छौँ, बालबच्चा परिवार पाल्छौँ भन्ने किसानहरूमाथि ठुलो वज्रपात सिर्जना भएको छ। निकै दर्दनाक भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। हामी आफै पनि भावुक भएका छौँ यो दृश्य तपाईँहरूलाई देखाइरहँदाखेरि। त्यसमाथि पनि अर्को पीडादायी घटना के छ भने दर्शक महानुभावहरू, यहाँ दुईजना पात्रलाई देखिरहनु भएको छ, दाई भाउजू सँगै हुनुहुन्छ। उहाँहरू चाहिँ 4 कोठा क्षेत्रफलमा यो टाङ्गिया बस्तीमा उहाँहरूले केरा खेती गर्नुभएको छ। उहाँहरूको केरा पनि यसरी नै सखाप भइसकेको छ। त्योभन्दा ठुलो त अहिले दाई, आदरणीय दाई आफै पनि क्यान्सरले पीडित हुनुहुन्छ, क्यान्सरले ग्रसित हुनुहुन्छ। वर्षौँदेखि क्यान्सरले थलिएर घरमा बस्नु भएको छ। हिजो मात्र हावाहुरीले केरा ढलिसके पश्चात के रहेछ स्थिति भनेर, केराबारी कस्तो छ मेरो भनेर यहाँ खेतसम्म हेर्न आउनु भएको छ, नभए घरमै बस्नुहुन्थ्यो उहाँ। यस्तो अवस्थामा कस्तो पीडा महसुस गरिरहनु भएको होला उहाँहरूले, तपाईँ हामीले सहजै मूल्याङ्कन गर्न सक्छौँ, सहजै अनुमान गर्न सक्छौँ। यो टाङ्गिया बस्तीमा मात्र झन्डै 1 करोडको क्षति भएको छ केरा ढलेर। हामी उहाँहरूसँग थोरै केही कुराकानी गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
दाइको नाम बताइदिनु न,
कृष्णबहादुर सारू मगर।
भाउजूको चाहिँ नाम बताइदिनु न। भाउजू,
मेरो नाम रघु माया सारू मगर।
कति 4 कट्ठा क्षेत्रफलमा गर्नु भएको छ भन्नुभयो अघि होइन?
हजुर।
4 कट्ठामा केरा खेती गर्नुभयो।
हजुर।
कति वर्ष भयो दाइ केरा खेती गर्न थाल्नु भएको?
3 वर्ष जति भयो।
3 वर्ष। भाउजू नरुनु होला, पीडा देखाउने चिज होइन दर्शक महानुभावहरू। यो चिज भनिरहँदाखेरि मैले अघि सुरुमा पनि भने कि यही केराबाटै आफ्नो बाल बच्चा परिवार पढाउन सकिन्छ, चलाउन सकिन्छ भनेरै उहाँहरूले केरा खेती गर्नुभयो। त्यसबाटै जीविकोपार्जन पनि गरिरहनु भएको थियो। बिचमा ठुलो वज्रपात त के आइपर्यो भने दाइलाई क्यान्सर भयो, त्यस पश्चात झन् ठुलो खर्च, झन् ठुलो व्यवहार भाउजूले सम्हालिरहनु भएको थियो। आज रातारात यसरी केरा ढल्दाखेरि सपनाहरू ढलेका छन्, परिवारमाथि अर्को पीडा थप सिर्जना भएको छ। भाउजू आफूलाई सम्हाल्नु होला, नरुनु होला भाउजू। कस्तो रहेछ तपाईँ यो खेतसम्म आइपुग्दाखेरि चाहिँ के देख्नुभयो?
ए सबै केराहरू ढलिरहेछ, अब कोही कोही बाँकी छ, त्यो कुनै काम लाग्दैन।
तपाईँ आफै पनि क्यान्सर पीडित हुनुहुन्छ, मैले अघि यहाँ रिपोर्टिङ गर्दा गर्दै थाहा पाएँ होइन? घरमा बसिरहनु भएको थियो, अहिले एकाएक यो ढलिरहँदाखेरि चाहिँ कस्तो रहेछ भनेर हेर्न आउनुभयो।
त्यहीबाट आउने कमाइ खाने हो, अब त्यही सबै गइसक्यो। अब
कति समय भयो दाइ हजुरलाई क्यान्सर भएको छ?
क्यान्सर भएको त्यस्तै 4 वर्ष जति भयो।
4 वर्ष। 4 वर्षदेखि घरमै बसिरहनु भयो, दुईचोटि अपरेसन पनि गर्नुभयो होइन हजुरले?
हजुर, दुईचोटि अपरेसन गरेँ।
भनेको पुरापुर क्यान्सर भयो भन्दा अगाडि र त्यसपछि पनि त्यसबाटै परिवार चलाइरहनु भएको थियो तपाईँहरूले
हजुर हजुर, यस्तै खेतीपातीबाटै हो।
है, केरा लगायत अरू खेतीपातीबाट। 4 कट्ठा भाउजू, 4 कट्ठा जति तपाईँहरूले लाउनु भयो केरा होइन? केरा ढल्यो, दाइ पनि ओछ्यानमै लडिरहनु भएको थियो क्यान्सर भएर। आज केरा नै यसरी बारीमा लडिसकेपछि चाहिँ दाइ आउनुभयो हेर्न। घरको सहारा नै अहिले हजुर हुनुहुन्छ दाइ यसरी बिरामी भइसके पश्चात।
म नै हो सहारा उसको।
लाखौँको क्षति भएको छ अहिले यो केरा ढलिसके पश्चात।
अब यही खेतीले अब नानीहरू पढाउने, घर खर्च चलाउने गर्थ्यो। अब खेती नै गएपछि के गर्नु त अब?
विदेश जाउँ भन्ने सपना पनि थियो होला, विदेशमा गएर मनज्ञ आम्दानी गरौँ भन्ने सपना थियो होला, तर त्यो खाडे मुलुकमा गएर तातो घाममा सहेर 40-50 हजार रुपियाँ कमाउनु भन्दा यही देशमा बसेर के गरौँ भन्ने,
थियो। विदेश जाने भन्दा भन्दै हिँड्दा हिँड्दै उनलाई क्यान्सर लागेको हो।
विदेश जान्छु भन्दा भन्दै क्यान्सर भएको थियो।
अनि क्यान्सर रोग लागेपछि अनि ऊ थन्क्यो। घरको सबै कुरो बेचेर गर्यो, खर्च गर्यो। एकचोटि एक लटमा सबै कुरो बेचेर अपरेसन गर्यो, त्यहाँबाट नपुगेर अनि चन्दा उठाएर गरेको हो। नानीहरू थियो दुईटा, पढाउने खर्च, घरमा खाने खर्च सबै कुरो मैले नै गर्नु पर्थ्यो। अलिअलि खेतीबाट हुन्थ्यो आम्दानी।
त्यही केरा खेतीबाट हुने आम्दानी पनि अहिले सपना ढले जसै गरी केरा ढल्यो होइन? कति जतिको क्षति भयो होला दाइ?
तपाईँको त्यसमा हुन्थ्यो 1,30,000, यस्तै 25,000।
क्षति भयो।
पोहोरको साल असिनाले गयो अलिअलि, यसपालि चाहिँ अब भसकै गयो।
सबै गयो।
पोहोर पनि क्षति भएको थियो असिनाले?
हजुर,
भएको थियो।
पोहोर चाहिँ कति क्षति भएको थियो?
पोहोर यस्तो भएको थिएन, अलिक कमै थियो।
कमै थियो।
अलिअलि दाग लागेको थियो, तर दाग लागे पनि उनीहरूले लग्यो, त्यति क्षति भएन पोहोर चाहिँ।
तर यसपालि त पोहोरभन्दा पनि अलि धेरै क्षति भयो।
ए यसपालि त सबै भने नि भयो, छैन अब।
सबै भने पनि भयो, अलिअलि बाँकी छ अब।
अब जस्तो बिमा पनि मैले अघि आउँदै गर्दाखेरि धेरैबाट थाहा पाएँ, बिमा पनि गर्नु भएको रहेछ कसैले पनि होइन, बिमा गर्ने अवस्था पनि रहेछ।
छैन छैन
लाल पूर्जा त छँदै छैन, त्यसमाथि अब राज्य सरकारकै आश भरोसा हो।
छैन।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकाय जसले यदि यो भिडियो हेरिरहेछ भने उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्नु अब यसमा, अब यस्तो केही गरिदिए भए हुन्थ्यो सरकारले, त्यही भन्न चाहन्छु।
भाउजू के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा के भन्नु, अब त्यही हो, अब सकेसम्म यो क्षति भएको हामीलाई दिन सकोस्, त्यही हो। अब अरू पाउँछ भनेर आश पनि छैन होइन। अब जान जाने मान्छेले गरेको होइन, यो हावाले गरेको हो। मान्छेले गरे भए त हामी लडेर पनि लिन सक्थ्यौँ, तर हावाले गरेर हो। यति उनीहरूलाई राम्रो इच्छा लाग्छ भनेदेखि यो दृश्य हेरेर उनीहरूले उ गर्छ भनेदेखि के अरे पाउँछ भनेदेखि म लिन तयार छु, त्यही हो।
के भन्नुहुन्छ दाइ अन्तिममा?
त्यस्तै हो, अब क्षति धेरै भइरहेछ। अब
दाइ ए ल हुन्छ लास्टमा है।
अलिअलि अब भए त हुन्थ्यो, अब धेरै क्षति भएको छ होइन। सरकारले केही हेरिदिएदेखि अब हामीलाई अलिक राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, आज मनभरि पीडा छ किसानहरूको। सुनाउ त सुनाउ, कसलाई सुनाऊ? यो अवस्था हेरेर पनि सम्बोधन गर्ने निकाय छैन। आज सदनमा, संसदमा नेताहरू ठुला ठुला भाषण गर्छन्, किसानहरूको पक्षमा हामी छौँ भन्छन्, किसानहरूको समस्याको विषयमा गम्भीर छौँ भन्छन्, तर वास्तविक किसानहरूको पीडा यहाँ हेर्नुहोस् त। विदेश नगएर नेपालमै केही गरौँ भनेर केरा खेती गर्ने आदरणीय दाई भाउजूको पीडा यहाँ हेर्नुहोस् त। क्यान्सर हुँदा हुँदै पनि केरा खेती गरेर छोराछोरीलाई पढाइरहनु भएको थियो, छोराछोरीलाई पालिरहनु भएको थियो, तर यसरी हावाहुरी आएर एक्कासी ढाल्दै गर्दाखेरि त अब परिवार कसरी चल्ने हो, कसरी चलाउने हो भन्ने पीडा थप जटिल बन्दै गएको छ। यो विषयमा राज्य सरकारले पनि विशेष ध्यान दियोस्, स्थानीय सरकारले पनि विशेष ध्यान दिन जरुरी छ। टाङ्गिया बस्तीमा मात्रै झन्डै 1 करोडको हाराहारीमा 350 किसानको चाहिँ केरा नष्ट भएको, क्षति भएको हामीले यहाँबाट डाटा सङ्कलन गरेका छौँ। सम्बन्धित स्थानीय तहले विशेष ध्यान दियोस् क्षतिपूर्ति बापत। दाई भाउजू जस्ता उदाहरणीय अन्य उदाहरणीय पात्र हुनुहुन्छ उहाँहरू त, अन्य किसानहरू पनि छन्, ती किसानहरूको लगत सङ्कलन गरेर क्षतिपूर्ति दियोस्। हाम्रो माग यति मात्र छ। हस् दाई भाउजू, धन्यवाद दिन चाहन्छु। आफूलाई सम्हाल्नु होला। हामीले पनि के कस्तो पहल गर्नुपर्छ हामी गर्न तयार छौँ है। हाम्रा आदरणीय दाई जसले ठुलो क्षेत्रफलमा ठुलो सङ्ख्यामा केरा खेती गर्नुभएको छ, झन्डै 15-20 लाखको क्षति समेत भएको छ उहाँको, थोरै केही भनाइराख्ने भन्नुभएको छ, हामी केही लिन चाहन्छौँ। के भन्न चाहनुहुन्छ दाइ?
यहाँलाई नमस्ते। मलाई चाहिँ जुन छ अहिले भर्खर तपाईँहरू यो ठाउँमा आएर जुन यो ठाउँको एउटा भिजिट गर्नुभयो, यो ठाउँ एउटा चाहिँ मान्नु किसानको एउटा मार्गलाई एउटा मान्नु एउटा केही कुराहरू सामाजिक सञ्जाल मार्फत सम्बन्धित निकायहरू पुगोस् भन्ने हिसाबले तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र ठिक छ, अब हामी मानौँ न एउटा 10 बिघा समथिङ मेरो खेती छ। 10 बिघा समथिङमा केही क्षति भयो भने हाम्रो अलिकति केही रहन्छ नै। 10 बिघामा तपाईँको 5 बिघा गए पनि 5 बिघा बाँकी छ, त्यसले हामीलाई अलिकति केही राहत दिन्छ। जसरी अहिले जसरी पर्जा अगाडि बहिनी निता सारू मगर जसरी भावुक भयो, जसरी उहाँले वर्षको चाहिँ 1,30,000 32,000 35,000सम्मको चाहिँ केरा आम्दानी हुन्छ केराबाट, त्यसैबाट चाहिँ मैले घर परिवार चलाउने गरेको छु, बालबच्चा परिवारलाई छोराछोरीलाई लेखाउनु पढाउने काम गरेको छु। मेरो श्रीमान चाहिँ क्यान्सर पीडित भएको हुनाले पनि सबै जिम्मेवारीहरू मेरो आफैमा चाहिँ मेरो काँधमा चाहिँ आइपरेको छ। भनेपछि मेरो श्रीमान विदेश जान्छु भन्दा भन्दै क्यान्सर रोग लागे पछाडि विदेश जानु सम्भव भएन र सबै कुरा जिम्मेवारी मेरो टाउकोमा आएको छ, मेरो काँधमा आएको छ। र मलाई वर्षभरि चाहिँ एउटा घर चलाउने, दुःख सुख घर चलाउने एउटा स्रोत भनेको एउटा केरा खेती थियो। तर त्यसपालि त्यो सबै हावाहुरीले गए पछाडि ठुलो एउटा खालको चाहिँ पीडा मार्गमा परेर बहिनी एक खालको आफूलाई चाहिँ अलिकति मानौँ न ठुलै समस्या परेपछि उहाँले भावुक भएर यसरी पर्दा अगाडि उहाँले आँसु बगाउनु भयो। यो उहाँको खुसीको रहरको कसैले रहरले यसरी आँसु बगाउँदैन, एउटा पीडा हो होइन, मान्छे एउटा पीडा बगेको हो। त्यो हिसाबले सम्पूर्ण जुन यो भिडियो हेरेर चाहिँ जुन के हेर्नुहुने सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने, ठिक छ, सकेको यहाँहरूले हामीलाई परेन। जसरी उहाँ पीडित एउटा कृष्ण सारू मगर भाइ र निता सारू मगर बहिनीलाई यहाँहरूले सक्नुहुन्छ भने एउटा सामाजिक सञ्जाल मार्फत केही जसरी उहाँले केही गरिदिए हुन्थ्यो भन्ने उहाँको एउटा चाहिँ अपेक्षालाई हजुरहरूले केही सहयोगको भावनामा पनि तपाईँहरूले चाहिँ अब सहयोग गरिदिनु भयो भने धेरै उहाँहरूलाई एउटा राहत हुने, एउटा चाहिँ राहत हुन्छ।
राहत हुन्छ।
र सँगसँगै म यो पनि भन्न चाहन्छु, ठिक छ, जसरी अब यसरी जसरी भाइ बहिनी यो केरा खेतीमा आएर चाहिँ केरा बारीमा आएर यसरी रुनु भएको छ होइन, वास्तविक उहाँको पीडाले रोकी रुएको हो। र के पनि भन्न चाहन्छु भने म यसरी हाम्रो अहिले स्थानीय वडाहरू पनि छ, स्थानीय सरकार नगर पनि छ, र सँगसँगै तपाईँको प्रदेश सरकार सङ्घीय सरकार हुनुहुन्छ, र सँगसँगै अहिले देशको चाहिँ कृषि मन्त्री आदरणीय व्यक्तित्व ज्वाला कुमारी शाह हुनुहुन्छ र उहाँ यही क्षेत्रको पनि हो र यही क्षेत्र नभइकन उहाँ यही वडावासीको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 वासी नै हुनुभएको कारणले यस उहाँले पनि भिडियो हेर्दै गर्दाखेरि जसरी उहाँले भावुक हुनुभएको छ, ज्वाला कमरेड हजुरले उहाँप्रति अलिकति केही थोरै एउटा राहत स्वरूप हजुरले केही उपलब्ध गराइदिनु सक्नुभयो भने उहाँलाई धेरै राम्रो हुन्छ।
ज्वाला कुमारी यही क्षेत्रको पनि हुनुहुन्छ।
यसरी उहाँले मैले 1,30,000-32,000 रुपियाँ चाहिँ केरामा वर्षभरिको चाहिँ आम्दानी यति 1,30,000-32,000 रुपियाँ लिएर मैले घर परिवार चलाउनुपर्छ, चलाउँथ्यो मैले, तर आज त्यो सबै मेरो नष्ट भएपछि मैले कसरी घर परिवार चलाउने, केही साहुहरूलाई ऋण पनि छ, साहुहरूलाई ऋण पनि तिर्नुपर्ने छ भन्ने उहाँको त्यो सपनाहरू सबै चकनाचुर भएर गयो। र त्यसै कारणले पनि मैले हजुरलाई ज्वाला कमरेडलाई मैले एउटा चाहिँ सुझाव हजुरलाई राखिदिएँ। र सँगै हाम्रो प्रदेश माननीय हुनुहुन्छ रविन्द्र दास श्रेष्ठज्यू, हजुरले पनि यसलाई यो भिडियो मार्फत हजुरले अलिकति केही यहाँ भाइ र बहिनीलाई सहयोगको अपेक्षा उहाँले राख्नु भएको छ, हजुरले पनि थोरै अलिक केही सहयोग र सहयोग गरिदिनु भयो भने उहाँहरूलाई केही राहत हुन्छ। सँगै नगर प्रमुख हुनुहुन्छ हाम्रो राजन पौडेलज्यू, उपप्रमुख हुनुहुन्छ भोला अधिकारीज्यू, सँगसँगै हाम्रो यस वडाका वडा अध्यक्ष हरदेव खरेलज्यू हुनुहुन्छ।
राजन पौडेलज्यू
उहाँहरूले पनि यस भिडियो हेर्दै गर्दा एक त उहाँ यसै पनि उहाँको कुनै पनि धेरै जग्गा जमिन पनि छैन, तर उहाँको भएको जमिन पनि जम्मा 4 कट्ठा मात्रै, र उहाँको श्रीमान क्यान्सर पीडित सँगै र उहाँ बहिनी पनि अति विपन्न, एकदम कमजोर, आर्थिक पनि धेरै कमजोर भएको हुनाले उहाँको सपना चकनाचुर भएको छ। यो सपना उहाँको हावाले सखा पारिदिएको छ। उहाँ ठुलो अहिले वज्रपातमा पीडामा हुनुहुन्छ। सँगसँगै यस भिडियो मार्फत हजुरहरूले सहयोग गरिदिने सहयोगको अपेक्षा उहाँले राख्नु भएको छ।
सहयोग गर्नुहुन्छ,
र मैले पनि हजुरहरूले यसरी नै यो सामाजिक सञ्जाल मार्फत जुन साथीहरूले जुन यो भिडियो हेरे बापत जो उहाँ साथी उहाँ चाहिँ भाइ र बहिनीलाई अलिकति सहयोग राहत गरिदिनुहुन्छ भन्ने एउटा अपेक्षा राख्दै म धन्यवाद लिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। पक्कै पनि उहाँले भन्नुभयो जस्तै, दाइले भन्नुभयो जस्तै उहाँको परिवार निकै दयनीय अवस्थामा रहेछ, हामीले यहाँ आएर पनि थाहा पायौँ। र जति पनि दर्शक महानुभावहरू तपाईँले भिडियो हेरिरहनु भएको छ, केरा खेतीसँगै केरासँगै ढलेका उहाँहरूको सपनामा थोरै भए पनि मलम लगाउनको लागि तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी मार्फत भए पनि तपाईँले हामी माध्यम बनिदिनेछौँ र उहाँहरूसँग सहयोग पुगोस्, तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा पनि अघि दाइले भन्नुभएको थियो कि नेपाल सरकारकै सङ्घीय सरकारकै कृषि मन्त्री ज्वाला कुमारी शाहज्यू यसै क्षेत्रको हुनुहुन्छ, यो क्षेत्रको मात्र होइन यही वडाकै हुनुहुन्छ, 16 नम्बर वडाकै हुनुहुन्छ। माननीय ज्वाला कुमारी शाह नेपाल सरकारको कृषि मन्त्री हुनुहुन्छ। मन्त्रीज्यूले पनि पक्कै पनि आफ्नो वडावासी, आफ्नो क्षेत्रवासीको समस्यामा थोरै भए पनि मलम लगाउनको लागि केही सहयोग गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। भन्दै क्यामेरामा उमेश थपलियाका साथ म प्रदीप गौतम यो टाङ्गिया बस्तीबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद हाम्रो भाइहरूलाई यस्तो घाममा खटेर टाङ्गे बस्तीको लागि ज्यान दिनुभएको छ, एकदम धन्यवाद छ। बिहानदेखिको भोक पनि लाग्यो होला। अहिले जितपुर सिमारा उपनगरपालिकाको कार्यपालिका सदस्य पनि हो म। त्यस कारणले गर्दाखेरि मैले अलिकति यहाँ भाइहरूलाई यो गतिविधि देखाउनको लागि ल्याएको हो। यहाँको अहिले जुन कुराहरू राख्नु भएको छ यो कुरा चाहिँ सबै जनप्रतिनिधिले वडादेखि लिएर नगरदेखि लिएर स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर सबैको कानमा पुगोस् र सबैले हेरोस्। धेरै कुरा नबोलौँ, सबैको कानमा पुगोस्, म यति भन्न चाहन्छु। अनि एउटा कुरा, अब सानोतिनो कुरा हामीले गर्दैन, सानोतिनो पोहोर पनि असिनाले बिगारे हामीले वास्ता गरेको छैन खेती किसानीले, तर यो धेरै धेरै भएको भएर यो हात्तीले ठुलो क्षति भएर हात्तीले त्यत्रो 81-80 सालमा पनि हात्तीले कति गर्यो, केरा यस्तै लडाएको थियो, त्यतिखेर पनि हामीले यो आवाजहरू उठायौँ।
ठुलो क्षति छ भने
एकजना गरिब मान्छेको 10वटा बाख्रा बाघले मार्दाखेरि पनि हामीले आवाज उठायौँ। नगर प्रमुख आएर हेर्नुभयो तर केही पनि भएन त्यतिखेर। अब हामीले धेरै धेरै टाङ्गे बस्तीमा दुःखहरू पीडाहरू सहेर बसेका छौँ। अनि गएर अहिले हामीलाई राज्यले पनि हामीलाई पछाडि नै पार्छ र प्रकृतिले पनि हामीलाई पछाडि नै पारिराखेको अवस्था छ। राज्यले भनौँ भने बाटो हेर्नु कस्तो छ, हाम्रो जनताहरू बिमारी हुन्छन्, कहिले के हुन्छ त त्यो सबैलाई थाहा छ नि, बाटो राम्रो हुनुपर्छ, एम्बुलेन्सको बाटो हुनु पर्यो भनेर। खोइ त्यो कति हामीले कुरा राख्दा पनि कसैले सुन्दै गर्दैन। तर यस्तो कुराहरू एकदम हाम्रो जनप्रतिनिधि स्थानीयदेखि लिएर यो उसम्म प्रशासन, प्रशासकीय प्रदेश सबैतिर यो आवाजहरू सुनियोस्। यति भन्दै म बिदा हुन्छु।
अब यो विषयमा पक्कै पनि दिदी अब आफै पनि कार्यपालिका सदस्य हुनुहुन्छ होइन, उपमहानगरसम्म कुरा पुऱ्याएर तपाईँ आफै यही वडाको पनि हुनुहुन्छ, यही ठाउँको पनि हुनुहुन्छ। राहतको लागि चाहिँ तपाईँले पनि विशेष भूमिका खेलिदिनु होला, हाम्रो विनम्र अनुरोध छ।